नमस्ते, यहाँहरू सबैजनालाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केट बीपीजीमा। नेपाली सेयर बजार सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू यहाँहरूले यस च्यानल मार्फत हेर्दै आइरहनु भएको छ। त्यस्तै गरी आज पनि एकदमै खुसीको खबर लिएको आएको छु। थम्बनेलमा पनि देखिसक्नु भएको छ तपाईँहरूले, आइपिओ बाँडफाँड हो। पक्कै पनि धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ बाँडफाँड कहिले हुँदैछ, के कति किता आइपिओ यसले खुलाएको थियो जस्ता विविध विषयहरूमा कुराकानी गर्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ र एकदम जिज्ञासाको विषय, सबैको चाखको विषय रहेको छ। सबैलाई एकदमै जसले पनि आइपिओ भर्नुभएको थियो उहाँहरूको लागि त झनै एकदमै खुसीको खबर पनि भन्नुपर्छ। यो भिडियोमा मैले एकदमै खुसीको खबर लिएर आएको छु। ल अब चाहिँ ढिलो नगरिकन यसको फ्याक्ट विषयमा एकदमै तपाईँहरूले यो भिडियो हेरिसकेपछि अरू भिडियो हेर्नु नपर्ने गरी यही विषयलाई लिएर चाहिँ हामी त्यस्तै आधारमा भिडियोहरू बनाउने गर्छौँ। ल अब चाहिँ हामी विषयवस्तुतर्फ लागौँ। धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेडले साउनको 24 गतेदेखि निष्कासन गरेको आइपिओमा अन्तिम दिनसम्ममा चाहिँ है जसले आइपिओ भन्नुभएको थियो 70 गुणा बढी आवेदन परेको छ। पक्कै पनि 70 गुणा भनेपछि 70 जनामा एकजनाले मात्र यो आइपिओ प्राप्त गर्न सक्छौँ। सिडिएसएन क्लियरिङका अनुसार आइपिओ चाहिँ त्यो 5 बजेर 3 मिनट जाँदासम्ममा 70 गुणा बढी आवेदन परेको थियो अन्तिम दिनसम्ममा। र त्यस्तै गरी कतिजनाको जिज्ञासाको विषय पनि रहेको थियो कि यसको आइपिओ चाहिँ के 3500 प्लस जान्छ त भनेर, त्यसको बारेमा पनि आज म तपाईँहरूलाई बताउँदैछु। र लघुवित्तले चाहिँ जारी पुँजी 10 करोड 31 लाख रुपियाँको 32.10% अर्थात् 3 करोड 31 लाख रुपियाँ बराबरको 3,31,000 किता आइपिओ जारी गरेको थियो हामी सर्वसाधारणका लागि। अनि त्यसमध्ये 0.5% अर्थात् 5,155 किता कर्मचारीका लागि र 5% अर्थात् 16,550 किता सामूहिक लगानी कोषका लागि यसले सुरक्षित गरेको थियो। बाँकी सर्वसाधारणलाई चाहिँ 3,08,295 किता सेयरका लागि मात्र आवेदन दिने गरी यसले खुलाएको थियो। अब म तपाईँहरूलाई ढिला नगरिकन यसको रिजल्ट डेटको बारेमा बताउन गइरहेको छु। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रवर्धक सनराइज क्यापिटल लिमिटेडका अनुसार कम्पनीले चाहिँ शुक्रबारसम्ममा प्री अलटमेन्टको काम सकेर भदौ 5 गते चाहिँ आइपिओ बाँडफाँडको काम सम्पन्न गर्ने यसले बताएको छ। र भदौ 5 गतेसम्ममा नभए ढिलोमा 7 गतेसम्म भनेर चाहिँ यसको जानकारी पाएको छौँ हामीले। र यो चाहिँ एकदमै फ्याक्ट नहुन पनि सक्छ, एक दुई दिन तलमाथि हुन सक्छ, तर अर्को हप्ताभित्रमा चाहिँ यसको आइपिओ बाँडफाँड हुनेछ। अब आज मैले यो शुक्रबार भिडियो तयार पारिरहेको छु, अर्को आइतबारदेखि शुक्रबारसम्ममा चाहिँ यसको आइपिओ बाँडफाँड हुनेछ। यसको आइपिओको प्राइस चाहिँ कति पुग्ला त, 3500 पुग्ला त दोस्रो बजारमा भन्ने सबैलाई जिज्ञासाको विषय रहेको छ। र यसको चाहिँ 3500 भन्दा पनि बढिरहेको बेला चाहिँ नबेचेर जब सर्किट लागिरहेको हुन्छ दोस्रो बजारमा सेयर आइसकेपछि त्यो बेला चाहिँ हामीले आइपिओ नबेचेर जब घट्छ भन्ने हुन्छ र घट्न थाल्छ तब चाहिँ हामीले बेचेर निस्किन सक्छौँ। यसको चाहिँ हामीले 2000 भन्दा माथि पुगेपछि हामीले बेचेर निस्किन सक्छौँ। यही मैले भनेकै गर्नुपर्छ भन्ने त होइन, तर पनि कस्तो हुन्छ भने दोस्रो बजारमा कुनै पनि सेयर आउँछ भने त्यो चाहिँ बढिरहेको सर्किटको लेभलमा गइरहेको बेलामा चाहिँ नबेचेर यतिमै बेच्नुपर्छ भन्दा पनि सर्किटको लेभलमा चाहिँ नबेचेर जब घट्न थाल्छ, जब सेयर मूल्य घट्न थाल्छ सर्किट लाग्दा लाग्दै, तब चाहिँ हामीले लङ टर्मको लागि नराख्ने हो भने त्यसलाई बिक्री गरेर निस्किन सक्छौँ। यद्यपि मैले भनेकै मूल्यमा बिक्री गरेर निस्किनुपर्छ भन्ने हुँदैन, तपाईँहरूले आफै पनि अनुमान गरेर यसको बिक्री गर्न सक्नुहुन्छ। हस् त, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकनलाई प्रेस गर्न भने नभुल्नुहोला, किनभने यस्तै यस्तै सेयर बजार सम्बन्धी नयाँ तथा जानकारीमूलक भिडियोहरू हामीले हजुरहरूलाई निरन्तर रूपमा लिएर आइरहेका छौँ। हस् त, धन्यवाद।